खासमा केटा मान्छेले चाहिँ जतिसुकै राम्रो कन्टेन्ट बनाए पनि भ्युज आउँदैन, तर केटी मान्छेले चाहिँ अलिकति चाक हल्लाएपछि नै भ्युज आउँछ भन्न खोजे है। Hello guys, welcome back to my channel and it's me Asu Rides र म हुँ तपाईँहरूको आफ्नै साथी जस्तो युट्युबर। सो म आज पनि आइसकेको छु एउटा ब्रान्ड न्यू भिडियोको साथमा। सो आज हामी रियाक्सन दिन गइरहेका छौँ नेपाली मुभीको ट्रेलर, जसको नाम हो भाइरल गोर्खे। र यो मुभीमा सौगात मल्ल, सृष्टि श्रेष्ठ, बुद्धि तामाङ जस्ता एक्टरहरू रहेका छन्। यदि तपाईँले ओरिजिनल भिडियो हेर्नु भएको छैन भने पहिला ओरिजिनल भिडियो हेर्नुहोस् अनि मात्र यो मेरो रियाक्सन भिडियो हेर्नुहोला। यदि तपाईँले मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्नु भएको छैन भने छिटो गर्नुहोस् है त। ओके, ढिलो नगरिकन तपाईँ र म यो रियाक्सन भिडियो सँगै सुरु गरौँ है त। ओ पाडे गाउँ।
म नि भाइरस भएर देखाइदिन्छु।
छोडिदिन अब, बिर्सिदे सबै कुरा।
म नि शिव दाईको फ्यान। मलाई नि शिव दाईको डान्स, फाइट, डायलग सब हान्न आउँछ।
शिव श्रेष्ठ।
देखाइदिने हो एउटा। गुरु गोरखनाथको कसम, यो नाथे गोविन्दे भन्दा ठुलो भाइरस भएर देखाइदिन्छु म।
तर यसमा चाहिँ सौगात मल्लको लुक चाहिँ अलिकति डिफ्रेन्ट देखिया छ है।
नाम सुना था, आज सूरत भी देख ली। क्यों, क्या हुआ? पता नहीं क्यों तुमसे हाथ मिलाते ही मेरा खून खौल उठा।
सिडब्लु काउ काउ भने मेरो एउटा बाउ, होइन बाउ? हो, दामी दामी भिडियो बनाएको, नै आउँदैन।
ए।
त्यो नखरमाउलीहरूको जाबो नाक र नाइटो वर हल्ला रे, हजारौँ लाखौँ भ्युज बार बाटी आइरहेको हुन्छ।
खासमा केटा मान्छेले चाहिँ जतिसुकै राम्रो कन्टेन्ट बनाए पनि भ्युज आउँदैन, तर केटी मान्छेले चाहिँ अलिकति चाक हल्लाएपछि नै भ्युज आउँछ भन्न खोजे हो यो।
कटोस, रेडी हो? रेडी। राम्रोसँग खिचै फेरि। चिलिम च्वाट होला नि लाइफ, चिलिम च्वाट।
ओ।
हेलो।
के छ गोर्खेजी, आरामै हुनुहुन्छ?
मैले त हजुरले रिक्वेस्ट स्वीकार गर्नुहुन्छ भनेर
ए, यो पछाडि शिव श्रेष्ठको जस्तो लुक्स छ त्यस्तै बन्न खोजे जस्तो लाग्यो है। पछाडिपट्टिको यो फोटो हेर्नुहोस् तपाईँले, यो वाला फोटो होइन, शिव श्रेष्ठकै जस्तो लुक्स।
कल्पनै गरेको थिइनँ ल। यो काँडा बिनाको फुल हजुरलाई।
गोर्खालीको सान हाम्रो गोर्खेजीको रिक्वेस्ट किन एक्सेप्ट नगर्नु अहिले? जय गोर्खाली।
यो चाहिँ टिकटक लाइभ है, टिकटक लाइभ। ओ, ओ, ओ।
हामी गरिबहरूले आफ्नो मनले चाहेर के गर्न सक्छौँ? आखिर मन नलागी नलागी कामै गर्ने हो। तैँले आफ्नो भविष्य हेर्नु पर्दैन भन त।
टिकटक बन्द गरिदिन्छु अब।
यो चाहिँ खासमा टिकटकले गर्दाखेरि चाहिँ पछि लाइफ कसरी चेन्ज भयो भन्ने कुरा पनि देखाउन खोज्या हुनुपर्छ।
थने दाइ, थने दाइ, यहाँ हेर्नु न, यहाँ गोर्खे दाइ त जतासुकै भाइरल भइछन्।
यो मेरो सानो दुःखले आर्ज्या मुलुक होइन। चार जात 36 वर्णको साझा फुलबारी हो यो।
पहिला पुरै कुरा बुझ्नुपर्छ है।
पुत्रा कुरा बुझ्नु?
मूर्ख बालक, यो दही भुइँमा नझारिकन खाएको भए तैँले जे बोल्छ सत्य हुने थियो।
ओ, यो चाहिँ खासमा पृथ्वीनारायण शाहको पालामा चाहिँ यो बाबा गोरखनाथको चाहिँ के एउटा कहानी छ भन्दाखेरि चाहिँ उसले चाहिँ गोरखनाथको त्यो दर्शन गर्न जाने क्रममा चाहिँ गोरखनाथ बाबाले चाहिँ उसलाई एउटा दही दिनुहुन्छ अरे। अनि त्यो दही चाहिँ उसले नखाइकन उसले चाहिँ फ्यालिदिएको कारणले गर्दाखेरि चाहिँ उसको 10वटा खुट्टामा चाहिँ त्यो दही पोखेको कारणले गर्दा गोरख बाबाले चाहिँ उसलाई श्राप दिएको हुन्छ अरे के, अब तेरो 10 पुस्ताले मात्र शासन गर्छ, त्योभन्दा बढीले गर्न पाउँदैन भन्ने कुरा। यो चाहिँ त्यससँग रिलेटेड होला।
खैर, खुट्टामा पर्यो।
ओ।
जहाँ जहाँ तैँले पाइला टेक्नेछस् त्यो जमिन तेरो हुनेछ।
ए, तर यसमा चाहिँ अलिकति फरक उ रहेछ। मिस पबी।
भाइरल गोर्खे।
जान्न चाहन्छु।
ओ।
कार्यक्रममा हाम्रो बीचमा हुनुहुन्छ।
हे देब्रे आँखा झिम्काउँदा चल्यो नि।
ओ। ओ।
दाहिने आँखा झिम्काउँदा आगो बल्यो नि। लौ जल्यो,
लौ जल्यो, ओ।
जल्यो, जल्यो, ए जल्यो, यो मुटुको छेउ। आगो लाग्यो दिलैमा, दमकल बोलाइदेऊ।
वन्डरफुल, वन्डरफुल। यो हो नि सुटिङ, यो हो एक्टिङ।
माघ 1 गते। ओके, नाम नै भाइरल गोर्खे भइसकेपछि चाहिँ गोर्खेले चाहिँ भाइरल हुनको लागि के के काम गर्छन् त, उसले टिकटकहरू बनाउने, टिकटकबाट भाइरल हुनको लागि उसले के के काम गर्छन् भन्ने कुरा यसमा देखाउन खोजिया छ। तर यसमा सौगात मल्लको लुक्स चाहिँ शिव श्रेष्ठसँग चाहिँ मिल्दोजुल्दो गर्न खोज्या रहेछ, त्यो चाहिँ एउटा राम्रो छ। तर मलाई चाहिँ खासै यो ट्रेलर चाहिँ त्यति धेरै मन परेन, तर बाँकी फिल्म चाहिँ राम्रो होला भन्ने आशा गरौँ। तर मलाई चाहिँ यो ट्रेलर हेर्दाखेरि चाहिँ के नमिल्या, के नमिल्या जस्तो, के नपुग्या, के नपुग्या जस्तो चाहिँ मलाई लाग्यो है। तपाईँलाई कस्तो लाग्यो तल कमेन्ट डाउन गर्न नबिर्सिनु होला। यदि तपाईँलाई यो मेरो रियाक्सन भिडियो मन पऱ्यो भने मेरो च्यानललाई पनि लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्। म यस्तै दामी दामी रियाक्सन भिडियोको साथमा फेरि उपस्थित हुनेछु। त्यतिन्जेलको लागि हस्त नमस्कार, बाई बाई।